दिन चाहन्छु। उहाँहरूले हाम्रो लागि बधाई तथा सम्मान कार्यक्रम जुन सञ्चालन गर्नुभएको छ र म के भन्न चाहन्छु भने आज हाम्रो स्कुलमा जति राम्रो नतिजा आयो त्यो सबै हाम्रो मेहनतले मात्र होइन। यदि शिक्षकहरू नभइदिएको भए हामीले यति राम्रो नतिजा ल्याउन सकेको थिएनौँ। र हाम्रो उज्जवल भविष्यको कामना गर्दै हामीलाई विद्यालयको आँगनमा पठाउनुहुने हाम्रो अभिभावकज्यूहरू र हाम्रो उज्जवल भविष्यको कामना गर्दै पुस माघको जाडोमा जाडो नभनी 4 बजे विद्यालय आएर ट्युसन पढाउनुहुने सम्पूर्ण गुरुवर्गहरूलाई धेरै मन हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। उहाँहरूले गरेको यो मेहनत, उहाँहरूले हामीलाई जति हाम्रो पढाइमा, हाम्रो सिकाइमा जति आफ्नो समय खर्चिनु भएको छ त्यो समयलाई मैले तथा मेरा सम्पूर्ण साथीहरूले खेर फाल्न दिनुहुन्छ भन्ने जस्तो मलाई लाग्दैन। हामीले अझै आज जति मेहनत गर्यौँ त्योभन्दा अझ बढी मेहनत गरेर आगामी दिनमा योभन्दा अझ राम्रो नतिजा ल्याउने वचन दिँदैछु शिक्षकहरूलाई। र मैले यो भन्न चाहन्छु कि हामीले पढ्नको लागि कुनै समय होइन, हामीले पढ्नको लागि बिहान 4 बजे होइन, राति 10 बजे होइन, समय हेर्ने होइन। पढ्नको लागि हाम्रो परिवारको ब्याकग्राउन्ड हेर्ने होइन कस्तो छ भनेर। हामीले मनैदेखि म पढ्छु, म यो गर्छु, म भविष्यमा गएर सफल बन्नु छ, मैले भविष्यमा गएर यस्तो काम गर्नु छ भन्ने मनैदेखि नै कुनै कुरा लिएर अगाडि बढ्यौँ भने हामी एक दिन अवश्य सफल हुनेछौँ। हामीलाई मान्छेले जन्मिँदा बित्तिकै नै पहिले दिमाग लिएर आएको हुँदैन, उसको दिमाग सबैको बराबर हुन्छ र हामीले पढ्दै गयो, मेहनत गर्दै गयो र जसले बढी मेहनत गर्छ ऊ नै पक्कै सफल हुन्छ। आजभोलिका बालबालिकाहरूले जन्मिँदा नै मोबाइल समात्ने, मोबाइल हेर्ने भएका छन्। त्यसरी हामी सफल हुन सक्दैनौँ। हामी सफल हुनको लागि कापी र कलम हातमा ल्याउनुपर्छ र कापी र कलमले नै हाम्रो जीवनलाई सफल बनाउँछ। हामीले आज यस विद्यालयमा शिक्षकहरू, अभिभावकज्यूहरू जति खुसी हुनुभएको छ यो नतिजाका कारण, अझ योभन्दा पनि राम्रो नतिजा आगामी दिनहरूमा योभन्दा राम्रो नतिजा ल्याउनेछौँ हामीले। र यो आज जति शिक्षकहरूको मुहारमा मुस्कान देखेका छौँ त्योभन्दा बढी मुस्कान ल्याउने